नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम अन्तर्गत हामी विभिन्न स्वास्थ्य समस्याहरूबारे चर्चा गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले अर्को एउटा महत्त्वपूर्ण स्वास्थ्य समस्या लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, जब रगतमा चिनीको मात्रा बढ्दछ तब त्यसलाई हामी चिनी रोग भनेर भन्ने गर्दछौँ। यसलाई मधुमेह पनि भनिन्छ। दर्शकवृन्द, मधुमेह एउटा नसर्ने रोग हो। यो एकचोटि भइसकेपछि दीर्घ रोगको रूपमा पनि रहिरहन्छ, तर यसलाई नियन्त्रण र यसको रोकथाम भने गर्न सकिन्छ, विज्ञहरू यही बताउनुहुन्छ। दर्शकवृन्द, वास्तवमा मधुमेहलाई हामीले कसरी बुझ्नुपर्छ र यसको रोकथाम, नियन्त्रण र उपचार के कस्ता हुन सक्छन् र यसले कस्तो जोखिम निम्त्याउँदछ, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी यसै विषयमा नै चर्चा गर्ने प्रयास गर्दैछौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा स्वागत छ। हजुर, सबैभन्दा पहिला म डाक्टर ज्योति भट्टराईसँग आउन चाहेँ। मधुमेह होइन, आम मानिसले यसलाई चिनी रोग पनि भनेर हामी बुझ्दछौँ होइन, चिन्दछौँ।
हजुर,
अनि अर्को कुरा चाहिँ मधुमेह भन्ने बित्तिकै सबैलाई थाहा छ कि होइन, चिनी सम्बन्धी यो रोग हो भन्ने कुरा पनि थाहा छ।
हो
धेरैले धेरै अर्थमा बुझेका छन् यसलाई, सबैले बुझेका छन् भनौँ, सबैको घरमा परिवारका सदस्यहरूलाई पनि थाहा छ। तर पनि वास्तविक यसको अर्थ थाहा नभएको कारणले धेरै भ्रमहरू पनि छन् कि योसँग। यसलाई अलिकति बुझ्ने गरी हामीलाई बुझाइदिनुहोस् न।
हजुर। अब हामीले जुन खाना खान्छौँ त्यो टुक्रिएर चिनीको कण बन्छ, त्यसलाई चाहिँ हामीले आन्द्राबाट शोषित गरेर ऊर्जाको रूपमा प्रयोग गर्छौँ र त्यसलाई परिचालित गरेर जीवकोष जीवकोषमा पुर्याउने काम चाहिँ इन्सुलिन भन्ने तत्त्वले गर्दछ। र इन्सुलिनले राम्रोसँग काम गरेन अथवा त्यसको अभाव नै भयो भने त्यो चिनी रगतमै घुमिबस्छ, ठाउँ ठाउँमा जान पाउँदैन। र एकातिर जीवकोषहरूलाई अलिकति खानाको र शक्तिको हाहाकारी हुन्छ भने रगतमा चाहिँ गुलियो रगत बग्न थाल्छ र गुलियो रगत जहाँ जहाँ बग्दै जान्छ उसले चाहिँ त्यहाँ रोगीपना ल्याउँछ। र यो कस्तो भने म झुक्क्याउने रोग भन्छु यसलाई, उसले थाहा नै दिँदैन, ऐना हेर्दा राम्रै छु मलाई के भएको छ र लक्षण तुरुन्त देखाउने रोग होइन, 50% लक्षण हुँदैन र पनि खुसु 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 बिगारेर कोपरेर एउटा मन्दबिकको काम गरेर कालान्तरमा क्षतिहरू पुर्याउँदै जाउँछ।
हजुर
जस्तो आँखाको पर्दामा क्षति, मृगौलाले काम नगर्ने, यौन दुर्बलता, हृदयघात, पक्षघात, अनि खुट्टामा पनि घाउ हुने, घाउ निको नभएर खुट्टै काट्ने। भन्नुको मतलब एउटा एउटा पत्र पत्रमा तपाईँलाई चाहिँ घाउ बनाउँदै दुःख दिँदै कालान्तरसम्म दुःख दिने रोग हो। तर अर्को पाटो के छ भने पहिल्यै जानेर बुझेर राम्रो तरिकाले परहेजमा बसेर यसलाई नियन्त्रणमा राख्ने हो भने यो सम्पूर्ण चिजबाट जोगिन सकिने रोग हो।
हजुर
त्यसैले त्यो सकारात्मक कुरो पनि लिएर आउनु पर्ने हुन्छ।
हजुर, जस्तै 50% जतिलाई चाहिँ यसको लक्षणै थाहा हुँदैन भन्नुभयो होइन, यो एक्कासी देखा पर्छ अथवा जचाउन गएको बेलामा थाहा हुन्छ, तर जुन लक्षण देखा पर्छ नि ती लक्षणहरू चाहिँ के के हुन सक्छन्?
हजुर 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 हजुर। लक्षण चाहिँ एकदम पानी प्यास लाग्नु, पिसाब लागेको लागेको हुनु, दुब्लाउनु, थकान महसुस हुनु, गुप्ताङ्गको सङ्क्रमणहरू निको नहुनु। कतिजना मान्छे गिजाको घाउहरू, दाँतको प्रब्लम लिएर जानुहुन्छ अनि थाहा हुन्छ होइन। कतिजनालाई चाहिँ क्याम्पमा गएको थिएँ अनि सुगर जचाएको थिएँ भनेर थाहा पाउनुहुन्छ।
हजुर
त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले सुगरको उपचार डक्टर कहाँ गएर अथवा नर्स कहाँ अथवा स्वास्थ्य चौकीमा गएर उपचार गर्ने उद्देश्य चाहिँ ट्याक्क औषधि खाएर ट्याक्क निको हुने होइन। यसको उपचार गर्ने भनेको हँसी खुसी दिन दैन्य बिताउने, सबै कुरा बुझेर अनि कालान्तरसम्म म यो यो रोगबाट जोगिन्छु भनेर डक्टरसित बसेर आफूले योजना बनाउने रोग हो। र जति छिटो त्यो योजना बनाए उति सफल हुन्छ। सबै कुरा बिग्रिएर असरल्ल भएपछि टालटुल गर्न खोज्दाखेरि जनतालाई पनि दुःख पीडा हुन्छ, देशलाई नै आर्थिक र एकदम मानसिक बोझ, आर्थिक बोझ हुन्छ ठुलो।
हजुर, अब चिनीको मात्रा बढी भयो भने रगतमा भनिएको छ नि त होइन, त्यो मात्रा चाहिँ कति हुनुपर्छ, कसरी थाहा हुन्छ?
हजुर हजुर। 100 भन्दा मुनि खाली पेटमा र कुनै खाना खाएको अथवा 75 ग्राम ग्लुकोज खाएको 2 घन्टापछि हामी 140 भन्दा मुनिलाई चाहिँ नर्मल मान्दछौँ है।
हजुर
तर 126 मिलिग्राम पर डेसिलिटर खानाभन्दा अगाडि भन्दा बढी भएमा मधुमेह कहलाइन्छ र खाना पछाडिको चाहिँ तपाईँको 200 भन्दा बढी भएमा मधुमेह कहलाइन्छ। तर त्यसको बिचकोलाई चाहिँ जुन 100 to 126 र खाना पछाडिको 140 देखि 200लाई चाहिँ पूर्वावस्था भनिन्छ। त्यो पनि एउटा जोखिम हो। कतिपय मानिसहरूलाई पूर्वावस्थामा पहिचान गरेर हामी रोकथाम गर्न सक्छौँ।
हजुर
र WHO अथवा विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने एउटा मात्र ल्याबमा नजाऊ, एउटा मात्र ल्याब छ, लक्षण के पनि छैन भने डायबिटिज नभन, यसलाई दोहोऱ्याएर हेर। अहिले नेपाल सरकारको हाम्रो पेन प्याकेजमा पनि त्यही नै छ। दोहोऱ्याएर हेर्दाखेरि पनि त्यस्तो आयो भने मधुमेह कहलाएर अब उपचार पद्धतिमा रोकथाममूलक कार्यक्रममा जानु पर्यो।
अहिले डाक्टर ज्योतिले कुन अवस्थालाई चाहिँ हामीले मधुमेह रोगी भनेर भन्ने भनेर कुरा गरिरहँदाखेरि नि जस्तै के कारणले निम्तिरहेको छ भन्ने कुरा पनि प्रमुख हुन आउँछ कि किन त यो मधुमेह रोगीहरूको सङ्ख्या बढ्दै गएको एउटा भयावह स्थिति नै भन्छौँ हामी त। अलिक विश्व स्वास्थ्यकै कुरा गर्ने हो भने पनि नेपालमा पनि विकसित मुलुकमा त छ, नेपालमा पनि यसको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ भन्ने विभिन्न अध्ययनहरूले पनि देखाइरहेको छ नि, के कारण निम्तिरहेको छ जस्तो लाग्छ?
हजुर, विशेष गरी हाम्रो लाइफस्टाइलसँग सम्बन्धित छ। कारण खोज्दाखेरि के हुन्छ भन्दाखेरि यसको टाइपको बारेमा हामीले चाहिँ होइन दुई किसिमको टाइप छ यसमा, एउटा चाहिँ टाइप 1 भनेर भन्छ र अर्को चाहिँ टाइप 2 डायबिटिज भनेर भन्छ होइन। र अब टाइप 1 डायबिटिजको कारण एक्ज्याक्ट कारण थाहा छैन, तर यो एउटा अटो इम्युन डिजिज भनेर भन्छ र कुनै कारणले गर्दाखेरि र विशेष गरी चाहिँ अर्ली एजमा नै होइन, युवावस्थामै अथवा प्रौढ अवस्थामै चाहिँ यो चाहिँ सुरु हुन्छ र कुनै कारणले गर्दाखेरि प्यान्क्रियासले जुन उत्पादन गर्ने इन्सुलिन उत्पादन गर्ने सेल हो त्यसलाई बिटा सेल भनेर भनिन्छ, त्यसमा चाहिँ ड्यामेज भयो अथवा त्यसले काम गर्न सकेन भने त्यो चाहिँ टाइप 1 डायबिटिज भनेर भनिन्छ, त्यसमा इन्सुलिन दिनुपर्ने अवस्था हुन्छ। र टाइप 2 डायबिटिज भनेर जुन चाहिँ 90% केस चाहिँ टाइप 2 डायबिटिज हुन्छ र जुन हाम्रो युवा अवस्थापछि चाहिँ देखिन्छ र यसमा चाहिँ विशेष हाम्रो चाहिँ लाइफस्टाइलसँग सम्बन्धित छ। लाइफस्टाइल भन्ने बित्तिकै हामीले जुन खानपानको कुरा आउँछ होइन, जस्तो खानपानमा हामी सुगरको मात्रा बढी होइन, चिनीको मात्रा बढी भएको खानाहरू, रिफाइन्ड खानाहरू खायौँ भने अथवा चाहिँ धेरै मात्रामा जस्तो चाहिँ चिल्लोको मात्रा होइन त्यो पनि चाहिँ बढी तताएर के अरे भुटेर तारेर भुटेर त्यस्तो किसिमको खाना खायौँ भने र फाइबर कम भएको खाना र रिफाइन्ड खानाको कारणले गर्दाखेरि आउन सक्छ भने अर्को कुरो चाहिँ एक्सर्साइज अथवा फिजिकल एक्टिभिटी होइन, शारीरिक व्यायामको कमीको कारणले गर्दा पनि यो धेरै देखिन्छ, जोखिम छ भनौँ न, रिस्क फ्याक्टर भनेर भन्छौँ। र त्यसै गरी चाहिँ ओभरवेट अथवा चाहिँ मोटोपनको कारणले गर्दा पनि भएको व्यक्तिलाई पनि हुने सम्भावना बढी देखिन्छ। त्यसै गरी अत्याधिक मात्रामा जुन मानसिक तनावमा चाहिँ रहने व्यक्तिहरूलाई पनि यसको चाहिँ के अरे मधुमेह हुने जोखिम धेरै हुन्छ। र यो विशेष गरी चाहिँ लाइफस्टाइलसँग सम्बन्धित अथवा जीवनशैलीसँग सम्बन्धित नै छ।
हजुर,
र अहिलेको जुन हाम्रो जीवनशैली छ, हाम्रो खानपान ठिक छैन, हामी अत्यधिक मात्रामा चाहिँ रिफाइन्ड खानाहरू अथवा होटल खानाहरू खाइराखेका छौँ। त्यसै गरी अर्को एउटा चाहिँ केमिकल जुन पेस्टिसाइड भनेर भनिन्छ, जुन खाद्यान्न उत्पादन गर्दाखेरि अथवा तरकारी उत्पादन गर्नलाई प्रयोग गरिने जुन केमिकल, त्यसको कारणले गर्दा पनि यो चाहिँ बढी भइरहेको देखिन्छ।
यो जेनेटिक भन्छौँ नि, वंशानुगत, त्यो चाहिँ कति प्रतिशतसम्म हुने त्यस्तो केही अध्ययन छ?
यति पर्सेन्टेज भन्न मिल्दैन। टाइप 2 डायबिटिज मल्टिजेनेटिक डिजिज भन्छन्, धेरै प्रकारको हुन्छ, एउटा किटानी गरेको हुँदैन, कुनै विशेष रूपको डायबिटिजमा चाहिँ हुन्छ। त्यो जेनरल पब्लिकलाई भन्नुपर्दाखेरि चाहिँ त्यसलाई एकदम त्यसको पर्सेन्टेज कम भए हुनाले भनिँदैन। र उहाँले भने जस्तै यो चिज लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छौँ हामी। एउटा चाहिँ तपाईँको व्यक्तिगत तवरमा गर्न सकिने कुरा हुन्छ, जस्तो म व्यायाम गर्छु, हँसी खुसी रहन्छु। एउटा चाहिँ सामाजिक रूपमा नै त्यो बेग बनेर आएको परिवर्तनले चाहिँ गाह्रो हुन्छ। भोज भतेरमा पनि एकदम पिठोको लदरी हाल्ने, त्यसमा कति कार्बोहाइड्रेट, not only तपाईँको चिल्लो मात्र होइन, कार्बोहाइड्रेटै हामी जस्तो जनताको चाहिँ दुश्मन कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट भनेको चिनीयुक्त चिजहरू होइन, जुन पिठोयुक्त चिजहरू, त्यो पिठो नै बोसो बनेर पेटको मा जम्मा भएर बस्छ र त्यसले डायबिटिजलाई निम्ताउँछ। हाम्रो नेपालीको जुन मकै भटमास जुन हामीले चपाएर खान सक्ने, हामीले मोही, हामीले हाम्रो ओरिजिनल खानाहरूलाई चाहिँ हामीले प्रमोट गर्न जानेनौँ।
नसर्ने रोगहरूको प्रमुख कारक तत्त्व चाहिँ एउटा जीवनशैली पनि हो है।
हजुर
जीवनशैली चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ जस्तै मधुमेहमै फेरि फर्किनु पर्दाखेरि जस्तै मधुमेह लागिसकेपछि त यसको उपचार पनि त सम्भव छ नि त होइन?
हजुर हजुर, बिल्कुल सम्भव छ।
हजुर
मधुमेहको उपचार भनेको उद्देश्य लेखेको छ अध्ययन प्रमाणद्वारा गाइडेड ठुल्ठुलो गाइडलाइन्सहरूमा त्यही लेखेको छ कि सकारात्मक सोच लिएर दिन दैन्य जिउने र नराम्रा कम्प्लिकेसन्सबाट जोगिने, होइन। त्यो चिज पेसेन्टले बुझ्नु पर्यो, पेसेन्ट एम्पावर्ड हुनु पर्यो, पेसेन्ट सशक्तिकरण हुनु पर्यो पेसेन्टको।
हजुर
र त्यो सशक्तिकरणको भूमिकामा एउटा डक्टरबाट हुँदैन, एकदम टिम वर्क चाहिन्छ, होइन। मैले अघि भने जस्तै साइकोथेरापिस्ट, साइकोलोजिस्ट पनि चाहिन्छ।
हजुर
त्यो सबैजना मान्छेले र त्यो मधुमेहको शिक्षा उसलाई दिनु पर्यो, स्वयं व्यवस्थापनको शिक्षा भनिन्छ। त्यो दिनको लागि अध्ययन प्रमाणले पुष्टि के गरेको छ भने मिनिमम 6वटा सेसन चाहिन्छ 1 घन्टाको, हरेक हप्ता आएर। हाम्रो नेपालीहरू आउनु पनि चाहनु हुँदैन र चाहनु भयो भने पनि हजुर पाउनुहुन्छ।
हजुर, तपाईँहरूले दिनुभएको छ त? आउन चाहनेले यो शिक्षा पाउँछन् त?
र अहिले एकदमै स्वागतयोग्य कुराहरू गभर्मेन्टमा भएको छ, जुन पेन प्याकेज नसर्ने रोगको लागि हामीले ट्रेनिङहरू पनि दिन्छौँ र हामी प्राइभेट पब्लिक सहकार्य गरेर उहाँहरूले बोलाएको बेलामा हामी ट्रेनिङहरू पनि गर्छौँ, डक्टर्सहरू पनि सचेत हुनुहुन्छ।
हजुर हजुर
तर बिचराहरूलाई कामको बोझ छ क्या तपाईँको, एक दिनमा 100वटा 200वटा पेसेन्ट।
हजुर, यो नेपाल सरकारकै कुरा चलिरहँदाखेरि नि यो डायबिटिज सम्बन्धीको औषधि छ नि मेटफर्मिन, त्यो पनि निःशुल्कको लिस्टमा परिसकेको छ होइन, निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर, एकदमै यो हामीले 10 वर्षदेखि कराइराखेको कुरा हो र हामी thank you thank you, म thank you भन्न कहिले छोड्दिनँ कि निःशुल्क ड्रग लिस्टमा छ, तर हामी व्यवस्थापनमा कमजोर छौँ, त्यसैले कति ठाउँमा छ कति ठाउँमा छैन। इभन सुगर नाप्ने यन्त्र पनि फ्रीमा छ, जिल्ला स्वास्थ्य चौकीहरूमा, सानो सानो स्वास्थ्य चौकीहरूमा पनि तपाईँको मेटफर्मिन सुगरको औषधि, अर्को कोलेस्ट्रोलको औषधि 40 कटेपछि हृदयघात र पक्षघातबाट जोगिने, अर्को ब्लड प्रेसरको औषधि, ब्लड प्रेसर र सुगर दाजुभाइ हो। र यसको उपचार पद्धतिमा मैले भने अघि स्वयं व्यवस्थापन, पेसेन्ट एकदम एम्पावर्ड हुनु पर्यो र उसले जान्न पर्यो कि मैले हर हमेसा सजग भएर खान पर्यो, दिन दैन्यमा एकदम खयाल गरेर गर्नु पर्यो, नियमित व्यायाम गर्नु पर्यो, योगा, व्यायाम, एक्सर्साइज, डम्बेल्सहरू पनि राम्रो हुन्छ, हिँड्ने राम्रो हुन्छ, र अनि त्यो एक्सर्साइज गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
हजुर
सुगरै नापेको छैन, एक वर्षमा डक्टर कहाँ जचाएको थिएँ त्यो बेलामा चाहिँ ठिक थियो भन्दाखेरि हामीलाई थाहा हुँदैन, त्यसैले सुगरको अनुगमन, अर्को कुरा तनावलाई न्यूनीकरण गर्ने, अर्को कुरा बेला बखतमा डक्टरलाई भेट्ने, यो चिजहरू गरेर नियमित व्यायाम गरेर औषधि सेवन गरेर राम्रो घेरोमा राख्यो भने अनि तपाईँको कालान्तरसम्म रोगबाट जोगिन्छ भनेर देखाएको छ।
हजुर हजुर, एकातर्फ उहाँले भनिराख्नु भएको छ स्वयं व्यवस्थापन गर्नुपर्छ, म्यानेज गर्नुपर्छ, सुगर भनेको चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुरा, उपचार विधि नै त्यही हो भन्ने कुरा गरिरहँदा जब मधुमेह लाग्यो भनेर पहिलोचोटि थाहा हुन्छ नि, त्यो व्यक्तिको एउटा तनाव होइन, उसको साइकोलोजी हामी सबैले अनुभव गर्न सक्छौँ कि उसलाई मात्र होइन उसका घरका सदस्यहरूले पनि त्यो चिजहरू अनुभव गरिरहेछ।
हजुर,
अब के खाने के नखाने भन्ने नै टेन्सन हुन्छ, किनभने एक किसिमको एउटा भ्रम पनि छ र धेरै स्वास्थ्यकर्मीहरूले तर्साएको अवस्था पनि छ मधुमेह रोगीहरूलाई। अब यो खानुहुन्छ यो खानु हुँदैन, अब के खाने के नखाने, घरको मान्छेले कसरी हेर्ने भनेर सम्पूर्ण सदस्यहरूलाई एउटा चिन्ताजनक अवस्थामा पुर्याएको अवस्था पनि छ, जसले गर्दा चाहिँ जुन यो स्वयं व्यवस्थापन भन्ने कुरा चाहिँ त्यसै ओझेलमा परेको छ। के भन्न चाहनुहुन्छ डाक्टर जनक?
यसमा के छ भने अब डायबिटिजको म्यानेजमेन्टको लागि चाहिँ डाक्टर चौधरीले भने जस्तो मल्टी टिम होइन, धेरै क्षेत्रको व्यक्तिहरू चाहिन्छ, एकदमै सत्य कुरा हो। र अहिले चाहिँ पब्लिकमा के छ भन्दाखेरि एक किसिमको अब अरू सबै रोग लागोस् तर सुगर नलागोस् भनेर चाहिँ त्यो भनेको मैले सुनेको छु। किन भनेर सोद्धाखेरि उहाँहरू त्यो लागेपछि त केही पनि खान पाइन्न होइन, खानै नपाएपछि बाँचेको केही अर्थ त भन्ने किसिमको पनि मैले सुनेको छु कति व्यक्तिहरूबाट। कम्पेरिटिभ स्टडी गर्दाखेरि चाहिँ लाइफस्टाइल इन्टरभेन्सन चाहिँ डायबिटिज प्रिभेन्सन गर्नको लागि चाहिँ बढी इफेक्टिभ छ भनेर चाहिँ जुन आएको रिसर्चरले भनेको फ्याक्टहरू हो त्यो। त्यस कारणले गर्दाखेरि हजुर,
तर लाइफस्टाइल चेन्ज भन्दा पनि सही तरिकाबाट त हुनु पर्यो नि त त्यो कुराहरू होइन?
त्यस कारणले गर्दा म भन्दैछु के भन्दाखेरि जस्तो चाहिँ सरकारले मेटफर्मिनलाई फ्रीमा दिने भनेर जुन पोलिसी ल्याएको छ, तर त्यसको सट्टामा लाइफस्टाइल क्लिनिकहरू अब खोल्नु पर्यो भन्छु म चाहिँ।
हजुर,
सरकारलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि free lifestyle consultation, free diet consultation, फ्रीमा योग सिकाउने, फ्रीमा एक्सर्साइज सिकाउने त्यस्ता किसिमका सेन्टरहरू गर्नु पर्यो र डायबिटिज लगायत अन्य नसर्ने खालका रोगको लागि चाहिँ एजुकेसन दिने किसिमको चाहिँ ट्रेनिङ सेन्टर खोल्नु पर्यो सरकारले, ताकि हामी के छ भने यसमा चाहिँ डायबिटिजलाई मात्रै होइन, जस्तो चाहिँ मेटफर्मिन दिएर डायबिटिजलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गऱ्यौँ अथवा प्रिभेन्सन गर्न खोजिरहेछौँ भने त्यसले डायबिटिजलाई मात्रै काम गर्छ भने त्यसको सट्टामा लाइफस्टाइल हामीले चेन्ज गर्न खोज्यौँ भने त्यसले डायबिटिज मात्र होइन कि त्योसँग सम्बन्धित अन्य जस्तो चाहिँ डायबिटिजलाई दिएको हामीले खानाले अथवा डायबिटिजलाई दिएको एक्सर्साइजले अथवा त्यसलाई दिएको चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्ने तरिकाले हजुरको चाहिँ के अरे भोलि हाइपरटेन्सनलाई चाहिँ कन्ट्रोल गर्न सहयोग गर्छ, मुटु रोगलाई कन्ट्रोल गर्न सहयोग गर्छ, ब्याक पेनलाई कन्ट्रोल गर्न सहयोग गर्छ। त्यस कारणले गर्दा त्यसको फाइदा चाहिँ धेरै छ।
यही फोरमबाट पनि बारम्बार भनिरहनु भएको छ कि एउटा मोडल हस्पिटलहरू चाहिँ चाहियो कि डायबिटिज केयरको लागि ग्रुप भएको मोडल हस्पिटल चाहियो, ताकि त्यसको स्याम्पल चाहिँ पछि जिल्ला जिल्लासम्म पनि लान सकौँ भनेर यहाँहरूले बारम्बार फोरममा कुरा उठाउनु भएको छ।
हो, एक्ज्याक्टली।
तर यहाँहरूको सरकारसँगको सहकार्य अर्थात् कहाँसम्म पुर्याउनु भएको छ यो कुरालाई चाहिँ?
यता सुन्नुहोस्, पहिलो कुरा त्यो औषधि र यसको म भ्रम छुट्याइदिन्छु हजुरको।
हजुर हजुर
अध्ययन प्रमाणले उहाँले भने जस्तै 58%, 58% डायबिटिजबाट जोगाएको पाइएको छ lifestyle modification versus metformin 30%। होइन, मुखले भन्न सजिलो, अस्तिदेखि पनि भनिरहेछ, फोरममा गयो लास्टमा गएर त्यही खानेकुरा खाने हो। यो अवस्थामा तपाईँको लाइफस्टाइल मोडिफिकेसन भनेर मात्र त्यो जनशक्ति नै छैन। डक्टरै 1400 जना छन् भने डायटिसियनको त दरबन्दी कतिवटा हस्पिटलमा भए पनि मान्छे हुँदैन, दरबन्दी नै पनि छैन। डायटिसियनहरूले आवाज उठाइरहेछन्। जब हामी गौणमा सुरु गरिरहेछौँ भने कम्तीमा मेटफर्मिन मात्र पायो भने पनि त्यो व्यक्तिले अनेक अनेक अन्धोपन, मृगौला फेलबाट त जोगियो नि त।
हजुर
त्यसैले औषधिलाई नकार्न मिल्दैन। त्यो औषधिबाट अनेकन साइड इफेक्ट भएर हानिकारक हो भने हामी दिँदैनौँ। तर मेटफर्मिन 40 वर्षको हिस्ट्रीमा यस्तो औषधि हो जसको चाहिँ धेरै धेरै प्रमाणिकतामा पुष्टि भएको हुनाले गभर्मेन्टले यो लिएर आएको स्वागत योग्य कुरा हो। समस्या एकदमै जटिल हुन्छ, यौन दुर्बलता, अन्धोपन, पक्षघात। टु बी अनेस्ट, नेपाल सरकारको अहिले सिकाउने धेरै चेन्ज भएको छ, धेरै राम्रो कुरालाई हामीले मान्नुपर्छ।
हजुर
तर हामी जुन कम्युनिटीमा अब हाम्रो जुन फिमेल भलिन्टियर्स, हेल्थ भलिन्टियर्सहरू हुनुहुन्छ नि, हाम्रो जुन त्यो जमात छ उनीहरूलाई नै सिकाएर हामीले एकदम युद्ध स्तरमा गऱ्यौँ भने डाक्टर साहबले भने जस्तो पोसिबल छ।
हजुर हजुर
र योगमा चाहिँ प्रब्लम के भने योग एकदम राम्रो हो, प्राकृतिक जैविक खानेकुरा पनि राम्रो हो, त्यो सँगसँगै आउने आयुर्वेदिकको औषधिले चाहिँ जति एलोपेथिक औषधि प्रमाणिकतामा पुष्टि भएको छ त्यतातिरको चाहिँ छैन।
हजुर
त्यसैले त्यसलाई चाहिँ एकदम क्लियर पार्नुपर्छ कि हामीले जैविक खानुपर्छ, प्राकृतिक रेसायुक्त।
हजुर डाक्टर ज्योति, हजुर फेरि पनि हामी यो कुरा जारी राख्नेछौँ।
हजुर हजुर, हस् हस्,
अहिले हामीसँग अडियन्सहरू पनि हुनुहुन्छ, एकचोटि अडियन्सहरूसँगको कुराकानी पनि गरिहालौँ।
मलाई 2072 सालमा मधुमेह भयो। मधुमेह हुँदाखेरि पनि अब त्यो डाक्टर साहबले भने जस्तै एकैचोटि कुनै पनि लक्षणहरू देखा परेन र मधुमेह भइसकेपछि अब त्यो मलाई अलिकति आँखाबाट झिरमिर झिरमिर आँखाको बत्तीको चाहिँ नि त्यो ठुलो फोकस देखिने, त्यसबाट मलाई चाहिँ भयो कि मलाई यो मधुमेह लाग्यो भनेर।
हजुर हजुर
त्यसपछि चेकअप गराएँ। अर्को दिन रिपोर्ट लिन जाँदाखेरि अनि मेरो रिपोर्ट आयो 735, 735 आयो। अनि त्यहाँबाट त्यो इमर्जेन्सीमा मलाई लगियो। त्यसपछि मैले यो एक वर्ष जति चाहिँ सबै उपचारहरू गरेँ। मैले डाक्टरहरूले दिएका औषधिहरू सबै खाएँ।
हजुर
मेरो अहिले चाहिँ नर्मलमा छ।
मलाई अहिले त्यस्तो सुगरको कुनै समस्या छैन। र म चाहिँ के भन्छु भने अब मलाई सुगर छैन भनेपछि पहिला चेक गरेर डाक्टर साहबले भने जस्तै चेक गर्ने। अब निरोगी मान्छेले चाहिँ योग दैनिक नियमित योग गर्ने हो, रोग लाग्नै नदिनको लागि योग गर्ने हो।
ठिक छ, कन्ट्रोलमा भएको छ बिना औषधि भने पनि जुन त्यसलाई नियन्त्रणमा राखेर अनि प्रेसर र कोलेस्ट्रोलको दबाई खाइरहेछौँ भने त्यसलाई नछुटाइकन गऱ्यो भने तपाईँ एकदम ठुलो रोगबाट जोगिनुहुन्छ।
हजुर
भ्रममा परेर सबै छोडिदिनु भयो अनि त्यसपछि किडनीमा प्रोटिन लिक हुँदैछ लिक हुँदैछ, भोलि गएर किडनी ड्यामेज भएपछि हामी फर्काउन सक्दैनौँ। डक्टरको रेखदेखमा चाहिँ बस्नुपर्छ, योग गर्ने, तनाव कम गर्ने, थोरै खाने, ह्याप्पी रहने, त्यो त हामी सबैले ट्राई गर्नै पर्छ।
हजुर
59 सालमा मलाई डायबिटिज देखियो। केही बिचमा अलिक तनाव बढी भयो मलाई, त्यसपछि शरीरले टोलरेट गर्न सकेन तनावको कारण, र लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो मैले औषधि एकदम ठिक छ।
यहाँ ठिक छ अहिले, यहाँको सुगर लेभल ठिक छ?
58 सालदेखि मलाई सुगरको रोग देखिएको थियो। सम्पूर्ण मैले शरीर चेक गराएँ। चेकअप गर्दाखेरि अब त यो सुगरको लेभल तपाईँको धेरै हाई छ, तपाईँ एकदम कन्ट्रोलमा रहनुपर्छ, एकदम एकदम कन्ट्रोलमा रहनुहोस्, तपाईँको खानाको लेभल यो गर्नुहोस्, यसरी रहनुहोस् भनेर जुन सल्लाह दिनुभयो। अहिले मलाई रोग पनि ठिक छ, सुगर पनि चेक गरेको छु, छैन।
हजुर हजुर,
पहिला प्रेसर हाई भयो। प्रेसर हाई पछाडि डाक्टर कहाँ प्रेसर हाई हुँदाखेरि राति बेलुका 10-11 जति बजेको थियो, त्यतिखेर हस्पिटल लानुभयो। सुगर पनि देखियो त्यतिखेर, त्यही 260-65 जति पुगेको थियो रहेछ। अनि औषधि चलाउनु भयो।
यदि प्री डायबेटिक हो अथवा डायबेटिक हुनको लागि चाहिँ ऊ रिस्क फ्याक्टरमा हाई छ उसको भने त्यसमा हामीले लाइफस्टाइल सुरुमै इन्टरभेन्सन गऱ्यौँ, यो खानपानलाई गऱ्यौँ भने त्यसबाट बचाउन सकिन्छ। र यदि कुनै व्यक्ति चाहिँ कतिपय व्यक्तिहरू चाहिँ डक्टर कहाँ आइपुग्दासम्म उसको कम्प्लिकेसन भएर आइसकेको हुन्छ, उसले चाहिँ गर्ने असर अरू अङ्गमा पनि गरिसकेको हुन्छ। अब त्यो अवस्थामा आइसक्यो भने हामीले चाहिँ मेडिसिन चलाउनु पर्ने आवश्यकता, इन्सुलिन दिनुपर्ने आवश्यकता नै हुनसक्छ। व्यक्ति नै सचेत हुनुपर्छ। डाक्टर ज्योतिले भनिराख्नु भएको छ, जबसम्म बिरामी अथवा व्यक्ति सचेत हुँदैन तबसम्म हामीले चाहिँ डक्टरले मात्रै गरेर हुन सम्भव छैन। र यहाँ अहिले बिरामीमा यस्तो चाहिँ भ्रम छ कि औषधि खाएपछि साइड इफेक्ट हुन्छ भनेर चाहिँ उसले डराउँछ र औषधि खाने मान्दैन। लाइफ एकदमै जोखे लाइफस्टाइल चेन्ज गर, आएर ल उपचार गर भन्दा त्यो पनि गर्न उसले चाहिँ मान्दैन हेर्नुहोस् है, र उसले चाहिँ ठुलो जोखिम चाहिँ उठाइरहेको हुन्छ।
त्यसको जोखिम झन् ठुलो हुन्छ, त्यही नै बुझिरहनु भएको छैन। हजुर
त्यस कारणले गर्दा पहिलो शर्त यसमा के छ भन्दाखेरि जसरी हुन्छ सुगरको लेभललाई कन्ट्रोल गर्नु पर्यो। हाम्रो उद्देश्य भनेको के भने सबभन्दा पहिलो कुरो चाहिँ प्रिभेन्टिभ होइन, यो रोगबाट बचाउन जो यसमा उच्च जोखिममा हुनुहुन्छ अथवा इनिसियल स्टेजमा हुनुहुन्छ उहाँहरूलाई लाइफस्टाइल मोडिफिकेसन गरेर के अरे बचाउनु हो यसको कम्प्लिकेसनबाट।
हजुर
र यदि कसैले औषधि लिइराख्नु भएको छ भने पनि औषधिको साथसाथमा लाइफस्टाइल चेन्ज गर्नु जरुरी छ।
एउटा एड गर्नुपर्छ निताजी, जसलाई सुरुको अवस्थामा लक्षण नहुँदै उपचार गरिन्छ उसले 20औं वर्षसम्म फाइदा पाउँछ।
हजुर हजुर
जब कम्प्लिकेसन्स भएपछि जागरुक हुँदा त्यति विधि फलदायी हुँदैन। त्यसैले सुरुमै उसलाई lifestyle modification, diet and medicine आवश्यकता अनुसार त्यो चाहिँ गर्नुपर्छ।
हजुर हवस् त, स्टुडियोमा आइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। मधुमेहबारे हामी सचेत रहौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँसम्म पनि पुर्याउँ।
यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।